हेलो दर्शकवृन्दहरू नमस्कार। मेरो नाम कमल बुढाथोकी हो। आज म तुल्सीपुर देखी सल्यान सम्मको यात्रा गर्दैछु। यात्राको क्रममा के के हुन्छ म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। मेरो यात्रा सुरु हुन्छ तुलसीपुर टिगरीदेखि। टिगरी जहाँ मेरो ससुराल पनि हो। टिगरीदेखि हल्का अगाडि बढ्छु, दोगरिया आउँछ। दोगरियामा रोड पिच भइरहेको थियो। यो त राम्रो कुरा हो, विकास भइरहेको छ। दोगरियादेखि हल्का अगाडि आउँछु, पश्चिम जाने हाइवे आउँछ। हाइवेदेखि म हल्का अगाडि आउँछु। तुलसीपुर बस पार्क पुग्न केही समय लाग्न सक्छ मलाई। म अलि रफ्तारमा कुद्छु। पश्चिम जाने पुल क्रस हुन्छ, म बस पार्क आइपुग्छु। घोराई जाने रोड र सल्यान जाने रोड छुट्टिएको छ। म सल्यानतिर लाग्छु। मलाई केही साथीहरूले अगाडि पर्खिरहेका छन्। म त्यहाँ पुग्न अलि हतारमा हुन्छु, त्यसैले मैले बाइकको रफ्तारलाई अलिकति बढाउनुपर्छ। मैले बाइकको स्पिड अलि बढाएको छु। साथीहरूले सल्यान आँखा अस्पताल जाने बाटोमा पर्खिरहेका छन् रे। मैले आँखा अस्पतालमा एउटा औषधि किन्न जानुपर्नेछ भनेको थिएँ। फाइनली साथीहरू पनि भेटिए।
के छ हो गाइज?
ठिक छ नि, ठिक छ नि।
हँ? आँखा अस्पतालभित्र छिर्ने होइन त?
आँखा त भुइँ पराइसक्यो है, आँखा त भुइँ पराइसक्यो है।
हँ? आँखा अस्पताल जाने बाटो त यही हो।
यहाँबाट के औषध लाने?
एउटा औषधि ल्याइदिएको सुनेको छ तेजले, किन्ने त?
किन्ने जस्तै भयो,
हँ?
किन्ने जस्तै भयो, के गर्ने यार,
एक कसी खाइदियो अरे।
खाइदियो यार।
अस्पतालतिर जाउँ। अनि कस्तो छ? ठिकै छ? साउन्डहरू ठिकै छ?
ए भनौँ कि मैले यो मलाई पछाडि यो फर्काउन आएन क्या यार, पछाडि गाडीहरू आएको होइन, पछाडि फर्काउन आएन कि यार,
हँ? पछाडि फर्काउन आएन त्यो?
पछाडि के हुन्छ गाडी ढिलो हुँदैन क्या, के छ क्या यार, पछाडि गाडी आएको यस्तो थाहा हुँदैन नि त।
ए त्यो सोध्नुपर्छ त।
हेर्नु पर्दा उतै याद गर्नु पर्छ,
हँ?
उतै सानो दिएर छ क्या, जान्छ।
ठिकै हुन्छ, जाउँ न आज।
आँखा अस्पतालतिर जानुपर्छ हामी, एउटा औषधि किन्नुपर्नेछ एउटा भतिजको लागि। उसले एउटा औषधि ल्याइदिनु काका भनेर फोन गरेको थियो।
हँ?
फाइनली हामी आँखा अस्पताल जाने बाटोमा हिँडिरहेका छौँ। ल गाइज, फाइनली आँखा अस्पताल पनि आइसक्यो। आँखा अस्पतालभित्र गइसक्यौँ हामी। ल गाइज, हामी औषधि किनेर बाहिर निस्किसकेका छौँ। फाइनली हामीले औषधि किनेको भिडियो चाहिँ देखाउन सकेनौँ, किनकि औषधिको फोटो डक्टरलाई देखाउनु पर्ने भएको कारणले त्यो भिडियो चाहिँ देखाउन सकेनौँ। र हामीले औषधि किनेर आइसकेका छौँ।
मेरा प्रिय दर्शकवृन्दहरू, यो भिडियो धेरै लामो हुने भएकोले मैले यो भिडियोलाई चाहिँ यही रोक्न चाहेँ। योभन्दा अगाडिको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो केबिएचडी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। र योभन्दा अगाडि के के भइरहेको छ सबै अर्को भिडियोमा देखाउने छु। अहिलेलाई भने यो भिडियो यहीँ रोक्न चाहे। धन्यवाद।